झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरहरूलाई आइसकेको छौँ। आज पनि त्यही हो, दिउँसोदेखि नै ब्लग स्टार्ट छ। यस्तो गर्मी थियो, यहाँ चाहिँ मेरो बुढा के गर्दै गरेको होइन, गर्मी यति धेरै थियो नि, ओ my God, दुई दिन त यस्तो गर्मी भयो धरानमा। अनि म त स्यालाक्क भएर खाना खाएर अघि के गरेको त कस्तो गाह्रो भएको जस्तो भएको कि। अनि चाहिँ राति अलिकति निन्द्रा पनि ढिला सुतेको थियौँ नि त हामी। अनि त्यस पछाडि अँध्यारो भयो, अब चाहिँ ठुलो पानी आउने रहेछ भन्न ठानेको त छैन, गडाङ गुडुङ गरे जस्तो गरिरहेछ, पानी नै हरायो।
हरायो।
पानी परेको अलिक शीतल हुन्थ्यो होला भन्ने लागिरहेछ। अनि बाबु लिएर भर्खरै आएको अवस्था बुढाले चाहिँ, अनि बुढाले चाहिँ यहाँ के पखाल्दै गरेको अवस्था होइन, पखाल्न चाहिँ यहाँ के हो थाहा छैन मलाई पनि।
This is ढिङ्कुली।
ढिङ्कुली अरे, अबि यस्तो ढिङ्कुली प्लस डायमन्ड रहेछ, यहाँ पखाल्दै सफा गर्दै राखेको अवस्था। यो के हो बुढा, पहेँलो पहेँलो त आची जस्तो हो त।
अलिअलि त खानुपर्छ,
होइन रहेछ, ऊ रहेछ, छ्या कलर होला ढिङ्कुलीको कलरै त्यस्तो रहेछ।
अलिअलि त केही हुँदैन
म त तर्सेँ पनि छ्या छ्या त भन्नु हुँदैन, खानेकुरा हो होइन, मिठो लाग्नेलाई कस्तो मिठो लाग्छ। आज चाहिँ दिदीभाइले पुरा यो ढिङ्कुलीको च्यालेन्ज गर्ने अरे होइन, यो चाहिँ फेरि नपाउँदो रहेछ एकदमै, के भन्छ त्यसलाई, ऊ रहेछ। जे होस् यसको चाहिँ अब महत्त्व त्यत्रो रहेछ, हतपत पाउँदैन अरे।
होइन। यसमा महत्त्व किन धरानमा चाहिँ यसको महत्त्व धेरै हुन्छ भन्दाखेरि त्यो के अरे होटलवालाहरूले किमा बनाएको यसकै किमा बनाउँदा रहेछन् क्या।
मोमोको किमा बनाउनलाई युज गर्छन् अरे। अनि छैन यहाँ चाहिँ बल्ल बिहानदेखि भन्दा पनि यति मात्रै पाएको अरे, यो चाहिँ नपुगेर मासु थप्दै जस्तो छ होइन। यति के कतिवटा छ, धेरै त रहेन रहेछ त, कसरी च्यालेन्ज गर्ने यति?
अब एउटामा एउटा त हुन्छ होइन।
अब यसमा केही मिक्स गरेर च्यालेन्ज गर्ने होला दुईजना दिदीभाइले,
दिदी ढिङ्कुलीको दर्शन गर्न आउनु न, ढिङ्कुलीको दर्शन गर्न आउनु।
त्यही हो। अनि यहाँ दर्शन गर्छु, यहाँ ढिङ्गुली येलो येलो छ,
है। ए ढिङ्कुली आएछ।
यहाँ छ नि।
कत्रो ढिङ्कुली।
म त अलिक याद थियो भनेको त कलरै त्यस्तो हुँदो रहेछ, येलो येलो।
बे ढिङ्कुली।
ठुलो साइज चाहिँ ढिङ्कुली,
ढिङ्कुली
ठुलो साइज चाहिँ ढिङ्कुली, सानो साइज चाहिँ डायमन्ड क्या।
अँ बे चप्प छोप्यो खायो कति मिठो।
मिठो लाग्छ। दिदीभाइ चाहिँ दुईजना ढिङ्कुली खाने अरे आज, त्यही भएर यहाँ ढिङ्कुली सफा हुँदैछ
फेरि हामी त एकदम सफा गरेर मात्रै ढिङ्कुली खाने चलन छ होइन।
अँ
यहाँ चाहिँ पहेँलो पहेँलो रहेछ, राम्ररी आची नपुछेको जस्तो कुखुरा।
किनले पुछ्यो होला
होला नि।
यो चाहिँ अलिक स्ट्यान्डर्ड कुखुरा,
टोइलेट पेपरले।
कुखुरा अलिक स्ट्यान्डर्ड रहेछ कि, टोइलेट पेपरले पुछेको राम्ररी गएन।
गएन त, हातले गरे भए पो, दली दली गरेको भए पो जान्थ्यो त।
यस्तो कुरा गरी गरी भरे ढिङ्कुली खान सक्नुहुन्छ।
मलाई त केही फरक पर्दैन।
ल चिकन डायमन्डलाई चाहिँ बुढाले यहाँ मेरिनेट गरिसकेको अवस्था,
चाहिँ यस्तो छ होइन,
भर्खर पुट गर्दैछ।
ढिङ्कुली चाहिँ हाम्रो यस्तो भएको छ होइन।
मेरो साथीहरू थियो
वाह,
ल
ठुलो आउँछ नि।
हामी
चिकन डायमन्ड,
यो हो नि त ढिङ्कुली। हामीले चाहिँ ढिङ्कुली अपरेसन गर्दैछ।
अरूले चाहिँ ढिङ्कुली अपरेसन गरेको हुन्छ नि, यहाँ चाहिँ अपरेसन गरेर सबै फालेको भएर यस्तो अरे।
दिदी वाह, हेर त ढिङ्कुली।
मेरो फर्स्ट एभर सेकेन्ड इन लाइफ हो यो।
ढिङ्कुली यहाँ छ, ढिङ्कुली खाने मान्छे यहाँ, एकजना यहाँ, एकजना यहाँ।
न दिदीले जिब्रो लप लप लपाउँदै हुनुहुन्छ।
यम्मी
स्पाइसी चटक
हेर्दा चाहिँ कति मिठो लाग्छ भरे चाहिँ बोसो बोसो हुन्छ।
अब यो चटनी बोसो छैन।
खाइदियो नि त एउटा तैँले पनि।
एउटा के गर्दामा च्यालेन्जमा जितेको थियो अनि प्राइस चाहिँ डायमन्ड थियो कि मलाई मन पर्दैन थियो अनि भरे बाबाले फेरि खाइदिएछ।
हो र, कहिले हो मलाई थाहा छैन त्यस्तो।
मैले बेलुन फुटाउने कि केमा थियो हौ।
ए डायमन्ड पाक्दैछ भक्का भक्क डायमन्ड लभरहरू। त्यो अरू चाहिँ हातैले खानु नि त, के के हो?
होइन, अब चपस्टिक गरेको चपस्टिकले होइन दाजु,
ल म त जे भए नि हुन्छ। ल गाइज, हाम्रो चाहिँ यहाँ च्यालेन्ज हुन लागेको छ होइन।
म चाहिँ उब्रेको खाँदैछु कि, म नि एउटा ढिङ्कुली खाइदिउँ भनेको। यो चाहिँ फेरि राख्छ नि
दिदी भाइ ल
ढिङ्कुली खाइदिउँ।
खाऊ त।
ल ढिङ्गुली ट्राई हानिदियो होइन, ढिङ्गुली साह्रै मिठो हुन्छ नि थाहा छ। अलिकति करेन्टको मसला छर्किनु,
यहाँ छ त करेन्ट। मिठो मिठो भएको कस्तो यम्मी। धेरै चाहिँ खान सकिँदैन।
धेरै त सकिँदैन।
ए मैले अफ गरेँ वाइफाई, दिक्क लगाउने भएँ।
आमा गर्मीले मिठो।
कस्तो भएछ
बुढाले मजाले सफा गरेको भएर चाहिँ हामीले फेरि प्र्याङ्क गर्नु लाग्यो भने थाहा पाउने हो नपाउने
थाहा पाउनु जस्तो।
हो। ठिकै छ। खै कतिखेर सुरु हुने हो दुईजना?
अब हाम्रो सुरु हुन्छ।
मैले खाइसकेँ।
यहाँ खाँदैछन्। हाम्रो प्लेटिङहरू चाहिँ यस्तो छ।
ल हामीले चाहिँ भिडियो बनाउने काम पनि सकिसकेको छौँ। हामीले चाहिँ आज चाहिँ फिफीलाई चाहिँ दह्रो प्र्याङ्क हानिदिएको छ। कस्तो प्र्याङ्क भनेर जान्न लागि चाहिँ हजुरहरूले हेर्नुपर्नेछ। भोलितिर आउँछ होला भिडियो होइन। यस भिडियो सिडियो बनाइसकेपछि एकजना फिफीकोमा डकुमेन्ट लिन जाने काम पर्यो। अनि दुईजना दिदीभाइ गएको, यत्रो पानी पऱ्यो, निस्किने बित्तिकै अनि गडाङ गुडुङ चट्याङ हानिरहेछ। मलाई चाहिँ चट्याङदेखि चाहिँ एकदम डर लाग्छ। फेरि मेरो छोरो यहाँ होमवर्क गर्दै बसिरहेछ किचनमा। अनि म चाहिँ यहाँ अब अघि च्यालेन्ज स्यालेन्ज यताउति गरेको खाजासाजा खाएको भाँडाहरू मोल्दैछु।
भाषा भाषी
अनि यहाँ चाहिँ स्पगेटी रहेछ, त्यो सुजीको नुडल्स, त्यो उमालिदिँदैछु किनभने स्तुति पनि अब लगभग तर भर्खर छुट्टी भयो होला बिचराको, कतिखेरतिर आइपुग्छ अनि त्यसलाई पकाएर राखिदिनु पऱ्यो भनेर गर्दैछु। दुईजना आइसकेको छैन। पानी एकदमै ठुलो पऱ्यो एक्कासी, यस्तो गर्मी थियो धरानमा, त्यही गर्मीको ऊ भएर नै होला पानी पनि आयो।
गाइज होइन, दिदीले फसाउनु भयो होइन।
दिदीसँग खै आमामा भिजेर त मुस्ता भएर आइपुगेछन्।
अन्त मुसा भिजे जस्तो भिज्यो छ्या।
अन्त जाडो भएन भने नि यत्रो यत्रो पानी आएको ड्याम ड्याम हान्छ।
ल ए सबै ल्याप्पै भएछ।
पनिसमेन्ट दिएको जस्तै थियो ड्याम के।
ल लुगा फेरिहाल्छ है, चिसो लाग्ला।
कहाँ गएर आएको?
उता घर गएर आएको के काम थियो अनि
माथि।
इमर्जेन्सी काम थियो कि।
जब निस्किनु तब पानी पनि सानो पऱ्यो। नानी त भर्खर उता आउँदैछ अरे। स्तुति र बाबुलाई चाहिँ स्पागेटी बनाइदिँदैछु। स्तुति, बाबु अनि म, किनभने फिफी र दुईजनाले चाहिँ अघि भिडियोमा खाएको भएर नखाने अरे। अनि बुवालाई चाहिँ मैले यहाँ कोदोको रोटी बनाइदिँदैछु। कोदोको रोटी टमाटर थपियाएको र करेलाको अचारसँग बुवालाई चाहिँ। गर्मी पनि यति छ नि, यति छ नि, बाबा किचनमा बस्नु पनि एकदमै गाह्रो छ। को हो त्यो ट्याङ ट्याङ गर्ने? टिभी ट्याङ ट्याङ गर्छ, छोड्दै खुल्दैन। ल यस्तो पनि आइसकेछ। राति भयो आउँदा, अनि आएर खाँदैछ। मिठो सादा प्लेन स्पागेटी पार्लाक पिलिक पार्दिएको।
Hello, lots of love.
Anti light
त्यो ऊ खुल्ला छ कि छैन माथिको सोलर
सोलर खुला छ,
इन्भर्टर भनेको
इन्भर्टर?
खुला छ कि
टिभी ठ्याकठ्याक पार्दैछ। हाम्रो टिभी चाहिँ घरिघरि कोमामा जान्छ, घरि चल्छ घरि चल्दैन।
यस्ता टिभी ल यहाँ हेर, यसलाई नआएको पो त यहाँ हेर है।
कहाँ के कनेक्सन लुज भएको छ। ए ठ्याङट्याङ र ठुङठुङ पारेर उता बुवा मस्त भइसक्छ। कान्छो पनि मोबाइल टाइममा गइसक्यो जस्तो छ। अनि अस्ति हाम्रो बाबुले यो एक्सन फिगर किनेर ल्याएको होइन, यो किनेर ल्यायो अस्ति।
अघि नभएको होइन।
अनि उसले यो एक्सन फिगर चाहिँ घरमै बनाएको, जिउ पनि दामी बनायो, यो पनि सब ठिक छ होइन। तर यसको यो चाहिँ अलिकति बिग्रिएको छ अरे अनुहार। अब यसलाई फेरि कलर लाएर अनि डबल बनाउँछ अरे। बनाउँदा बनाउँदै यो केले कोऱ्यो यसले बिगार्यो क्या अलिकति अनुहार चाहिँ। नभए जिउ त एकदम राम्रो पर्फेक्ट बनाएको छ। यो गणेशजीको मूर्ति पनि बनाएको उसैले। यिनीहरू चाहिँ पहिला पहिला क्लेबाट, अनि यो चाहिँ राम्रो बनाएको छ यसले, तर अनुहार चाहिँ बनाएको छैन।
अलिकति अनुहारमा काम गर्नुपर्छ।
अनुहार चाहिँ खै केले कोर्यो कि अनि ला बिग्रियो भनेर आफैले, नत्र जिउ चाहिँ राम्रै बनाएको छ क्या। हिजो अस्ति किनेर ल्याएको भइहाल्यो। ल दिदी भाइ चाहिँ सुतिसक्यो। यहाँ हजुरबाउ नाति नातिना बसिराखेको अवस्था। यो केटा आज पनि सुत्न गएको छैन, उसको दिदी नसुतेसम्म सुत्दैन।
के खोजेको त?
उसको चाहिँ अहिले प्रेजेन्टेसन भनेर राति रातिसम्म बसेर जहिले पनि।
फेरि डिस्टर्ब गर्छ क्या, मलाई मन पर्दैन। हिजो पनि कस्तो निदाउन आँट्यो, हिजो क्या म सुतिसकेको नि, निदाउन आँट्यो होइन, अन लाइट अन गर्छु त्यो भएर डिस्टर्ब हुन्छ
ओए लाइट अन गरेको छुइनँ नि, झुट नबोल। मैले हिजो गरेन, मैले मेरो फोनको फ्ल्यास लाइट बालेको भएर चुपचुप भन्दैन।
गर्छु र। तर पनि कस्तो लाइक निन्द्रा खुल्यो क्या मेरो।
लु लाइट निन्द्रा खुल्यो अब जा सुत्नु छिटो।
फेरि यो गरेन
जाइके सुत्न आउँदैन।
ल साथी।
ऊ हेर नि फेरि कहाँ आएको हो, किन भित्रभित्र। अब यिनीहरू सुत्या छैन, यिनीहरू नसुतेसम्म। ल ल थन्का नानी भोलि गर्नु, अब राति भइसक्यो। तिमीहरू नसुतिन्जेल बुवा पनि बसिरहेको छ। यो केटा सुत्दैन, मेन त यसको भोलि स्कुल छ, अहिले पनि बसिराखोस् न। ल म चाहिँ गएँ, अब आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye Coco, bye, good night. मेरो बुढा चाहिँ अघि आएर घुरिसकेको अवस्था गर्यो, सुत्यो है। कस्तो छिटो निन्द्रा लाग्छ है।
Good night, sweet dream. भोलि भेटौँला।
गुड नाइट, अब गुड नाइट भन्नै पर्यो नि।
Lots of love.
कसलाई हो त्यस्तो, कसलाई हो त्यस्तो? भ्युवर्सहरूलाई।
मलाई चाहनेवालाहरू सबैलाई।
ए अनि घुर्दै भएपछि त्यो त
कस्तो झप्पो बनाएको म त।
झुलसुल लाएर अघि सुतिसकेको अवस्था। ल अब चाहिँ राति भइसक्यो, म पनि सुत्छु। हजुरहरूलाई पनि गुड नाइट, बाई। फेरि अर्को भिडियो भेटौँला। मुख सुक धोएर आएको। ओह गर्मी यति छ।